फेरि पनि भन्छु, सबैभन्दा धेरै इम्पोर्टेन्ट चाहिँ हामीले शिक्षालाई दिनुपर्छ होइन। हामी शिक्षाको अभावले गर्दाखेरि पनि अनपढ गवार पछाडिएको, अब देश विदेश जानु पर्यो के चाहियो, शिक्षै चाहियो होइन। काहीँ जागिर खानु पर्यो के चाहियो, शिक्षै चाहियो। शिक्षाले गर्दाखेरि पनि हामी चाहिँ पछाडि धकेलिएको पनि हो। फिलिप लिम्बू हो। कतिमा पढ्नुहुन्छ? शिशुमा। ए, अनि तिमी चाहिँ? तिमी शिशुमै? अहिले हो। ल मिठो। तिमी चाहिँ कतिमा पढ्छौ अरे? शिशु नै। सबभन्दा मिठो चाहिँ कुन लाग्यो नानु? यो तिनवटा लाग्यो है। यो एप्पी चाहिँ?
यो मेरो।
ए यो ए। अब शिक्षा जस्तो कुरो चाहिँ हामीले धेरै नै सोच विचार पनि गर्नुपर्छ शिक्षालाई चाहिँ। अब शिक्षा भएन भने संसारै अँध्यारो होइन, जिन्दगी नै अँध्यारो हुन्छ। ल स्पेसली यो खदा चाहिँ अलिकति एक्स्ट्रा पनि छ होइन। अब किनभने उहाँले चाहिँ यो स्कुलको लागि एकदम योगदान दिनुभएको रहेछ अनि उहाँको थ्रोबाट चाहिँ अक्षय कोष पनि। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। आज चाहिँ अरू बेलाभन्दा छुट्टै किसिमको भ्लग पनि आउँदैछ होइन। सम्पूर्ण साथीभाइहरूले एकदम चमाचम ब्युटिफुल लभली सुपर हिट माया त दिइरहनु भएको छ होइन। अझै माया दिनु होला। यो भ्लगले चाहिँ हजुरहरूको मन छुन्छ पनि होला पक्का पनि होइन। अब मैले नै अब मलाई भ्लग मार्फत नै मेरो भ्लग हेरेर नै मलाई चाहिँ अब यसरी अब सहयोग गर्ने रकम पनि सिर्फ 50,000 युएसबाट पठाइदिनु भएको छ। उहाँको नाम चाहिँ भन्नुपर्छ भन्दाखेरि उहाँले मेरो नाम भन्नु पर्दैन, यदि नामै भन्नुपर्छ भने पनि मेरो छोराको नाम चाहिँ भनिदिनु भनेपछि उहाँको छोरा चाहिँ 5 वर्षको पनि हुनुहुँदो रहेछ है। अवतार नानीको नाम चाहिँ जस उहाँलाई पनि धेरै धेरै धन्यवाद। भगवान्ले पनि साथ दियोस् उहाँलाई पनि, घर परिवारमा त्यस्तो आँच अडचन केही पनि नआओस् होइन। सदैव दिन दुखीलाई यसरी साथ सपोर्ट गरेरै खानु पनि पुगोस्। एकदम धेरै धेरै बिग रेस्पेक्ट छ हजुरलाई है। युएसबाट मेरो भ्लग मार्फत 50,000 पठाइदिनु भएकोमा हजुरले पठाइदिनु भएको रकम चाहिँ आज चाहिँ मैले अब स्पेसल फोकस चाहिँ मैले स्टुडेन्टहरूलाई, बालबच्चाहरूलाई नै गर्ने निर्णय पनि गरेँ। त्यो भएर पनि यहाँ सासूको छोरी प्लस लप्सन किराँती अनि उसको नागिन ग्रुपको 20 बिनाको नागिनहरूको अब टिमसहित चाहिँ हामी मासतिर जाँदैछौँ। अब कस्तो आउँछ भ्लग है साथीहरू, मजा लिइदिनु होला। हामी बाटोतिर जाँदै गरेको पनि भ्लग बनाउने छौँ है। ल अब जानुको लागि रेडी होइन त?
एकदम रेडी।
रेडी भएर यहाँ घामे डाँडा पोतो निस्किसक्यो है।
चमाचम होइन त?
चमाचम, लभली सुपर हिट।
जय नेपाल चाहिँ अलिक कडा कडा छ। लु अब चढौँ न त लु। ल।
हाम्रो भ्लगलाई हेर्दै जानु होला,
संस्कार गरिदिनु होला।
संस्कार। अनि स्पेसली चाहिँ फेरि मैले अब यहाँ गाडीवाला साथीसँग पनि कुरा भयो मेरो होइन। गाडीवाला साथीसँग फोनमा मात्रै कन्ट्याक्ट भएको को होला भनेको त मैसँग पढ्ने मेरो क्लासमेट नै रहेछ है। अब बच्चामा सँगै पढेको, अब बिचरा ऊ अब गाडी अब व्यवसाय चलाउनुतिर गाडी व्यवसायतिर लाग्यो भने म चाहिँ हाँडी घोप्टे व्यवसायतिर लागेको छु। हाम्रो अब भाइले चाहिँ युएसबाट पनि डक्टर चाङ पनि जानुहुन्छ भन्दै हुनुहुन्थ्यो। डक्टर चाङ चाहिँ अब यहाँनिर अब कारवाही गर्नुपर्ने हुन्छ हाँडी घोप्टेहरूलाई, त्यो भएर पनि जानु पाउनु भएन। लु अब बुवा बाई बाई। ल अझै पनि हाम्रो सरसामानहरू पनि नपुगेको जस्तो अवस्था भएर पनि अब यहाँ बहिनीहरूले खानेकुरा चाहिँ अलिअलि बोकिदिनु भएछ। अझै पनि अब त्यहाँ प्लेटहरू, थालहरू अनि पानीहरूको व्यवस्था पनि गर्नुपर्छ भनेर चाहिँ हाम्रो बहिनीले पनि भन्यो है, अब सासूको छोरीले पनि भन्यो। त्यो भएर पनि अझै अलिकति अझै ट्विस्ट ल्याइदिउँ न त भनेर चाउचाउहरू पनि, क्रिस चाउचाउहरू पनि बच्चाहरूलाई चाहिँ अब स्पेसल नै हुन्छ है, चमाचम नै हुन्छ भनेर चाउचाउ पनि अब 15 कार्टुन प्लस अनि त्यहाँदेखि अरू अन्य सामानहरू नपुगेको सामानहरू अब कहाँबाट लाने भन्दाखेरि हामीले चाहिँ लाफा स्टोरबाटै लैजाउँ न त, अब सबै थोक पनि पाउँछ यहाँ होइन। अब हामीले सकेको सम्म चाहिँ सबै थोक नै लाने हो। लप्सन किराँतीले ट्याक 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 सहयोग पनि गरिदिनुहुन्छ यहाँ हाम्रो साउजीलाई, लाफा स्टोरको साउजी अनि लाफा सेकुवा कर्नरको साउजी।
उहाँ नै हुनुहुन्छ है। उहाँकोमै हाम्रो चाहिँ मासुहरू पनि डेलिभरी पनि हुन्छ धेरै नै। अनि सपना किराँती आमा पुरै एक्साइटेड भइरहेको छ।
यो खानु पारा झन्।
आज कति ए यो घिच्नु पाएर चाहिँ सो सरी।
यो खानपारा, यो खानपारा चक्लेट।
यो पनि लैजाऊ, सक्यो।
कुन यो पनि लैजाऊ बेटा, एपी जुस पनि भयो, पुग्यो होला, 15 कार्टन पुग्यो होला।
पुग्यो कि छ? जा लिएर आइज पहिले।
बाउन्टी।
ए अझै बाँकी छ? कति कति कार्टन भयो त्यहाँ? 4 2 8 8 4 12वटा, 15वटा भयो त बेटा, भयो पुग्यो।
खै कहाँ छ 15वटा?
15वटा पुगिसक्यो त 15 कार्टन
15 पुग्यो त।
पुग्यो। लप्छन् बेटा, पुग्यो 15 पुग्यो पुग्यो पुग्यो। यहाँ ल्याउनु भयो नि त, बडाले ल्याउनु भयो।
लसुन त कहाँ हिँडेको अनि फेरि बाउको पेन लगाएर हिँडेको छ फेरि।
पेन चाहिँ होइन, यो त्यो
ए एउटा न एउटा त लगाएकै छ त, पक्रिहाल्छु म,
बेस चाहिँ लागेको छ।
अर्को लगाएर नमानेको।
पक्रिहाल्छु त। हो कि होइन भन्नु त, पक्रिहाल्यो नि।
हजुर बाजु
बुवा छोरा उत्र उत्रै भएपछि गाह्रो क्या।
तिम्रो पेन होइन, होइन रहेछ, होइन होइन।
होइन यो त मेरै हो, मेरै हो, यो त मेरै हो दाइ। ल दाजु कति भयो हाम्रो पनि मुद्दा मिलाएर हिसाब किताब गरिदिनुहोस्। अझ हामी उकालो पाहाडतिर लाग्दैछौँ है।
होइन छैन छैन छैन, हेरेँ।
कार्टुन कार्टुनमै छ त खानेकुराहरू।
होइन, कार्टुनमा बस्नुहुन्छ कि बाह्रमा?
ए बस्नुहुन्न होला, भन्नुपर्छ नि त हामीहरूले पनि। ए उहाँहरूले पनि बुझ्छ, बुझ्नुहुन्छ। रमाइलो भइरहेछ है, चमाचम।
रमाइलो, सँगसँगै एक्साइटेड छौँ हामी। यो स्कुलको के भन्छ स्टुडेन्टहरूलाई, बच्चाहरूलाई चाहिँ हामी सहयोग गर्नको लागि हाम्रो पैसा नभए पनि हाम्रो हात बढाउन एकदम खुसी लागिरहेको छ।
दिनु पाउँदा होइन खुसी लागिरहेको।
आज आफैले सहयोग गर्न आँटेको जस्तै महसुस भइरहेको छ है मलाई चाहिँ।
तर अब बहिनीहरूले पनि समय दिएकोमा मलाई पनि एकदम खुसी लागेको छ। किनभने अब एक दिनै जस्तो लाग्छ नि त। अब पाहाड निकै माथि नै उकालो हो, टाढा हो है। अब घर परिवार सबै थोक व्यवहारहरूलाई पनि एकतिर राखेर अब बहिनीहरूले अब सहयोग गर्नु हामी जान्छौँ नि भन्ने कुरा पनि गरेर चाहिँ अब बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। अब अहिले हामी चाहिँ अब चिसाङ खोला भुवा खोलादेखि माथि जानुपर्छ होइन ब्रदर? यहाँ माथिबाट चाहिँ हो घर पनि भुवा खोला हुँदै जानु पऱ्यो नि, बगुवा।
ल साथीहरू, अब हामी लेटाङदेखि चाहिँ उकालो लाग्यौँ है। बाटो चाहिँ एकदम डेन्जर डेन्जर डेन्जर, डर लाग्दैछ बाटोहरू पनि। मलाई त एकदम डराइ डराइ भए पनि छोरा मान्छे हो, डराउनु त भएन होइन। पहिलोचोटि यस्तो बाटो हिँडेको पनि हाम्रो गङ्गा किराँती अनि उसको साथीहरू चाहिँ डराउँदै थियो, अबै कसरी जानु होला यस्तो बाटोमा भन्दै थियो। ए केही पनि हुँदैन भन्दै सोडा हान्दै यिनीहरूलाई मनोबल त बढाइदिनु पर्यो होइन। उहीँ परतिर हो भन्दै चाहिँ अब यिनीहरूलाई अब गफ दिँदै लाँदैछु। ड्राइभर पनि अब मेरै साथी हो, जिग्री हो होइन। केटीहरू चाहिँ मुसु मुसु हाँस्दैछ, त्यहीँ त होइन होला दाइ भन्ने खालको कुरा पनि गर्दैछ होइन। तर मेरो सोडा सासूको छोरीले चाहिँ उसले बुझिसकेछ होइन। उसको साथीहरूले पनि मन चाहिँ बुझाएको मात्रै होला पक्का पनि। बाटो डेन्जर छ है। म चाहिँ कतिखेर पुगौँला जस्तो पनि भएको छ साथीहरू, एक्साइटेड पनि भएको छु है। ल साथीहरू, अब खर्पने टोल पनि आइपुग्यो, गाउँ पनि आइपुग्यो होइन। यो गाउँदेखि पनि धेरै परतिरपट्टि रहेछ स्कुल चाहिँ है। ल यहाँदेखि चाहिँ म माथि छतमा बसेर अब भिडियो बनाउँदै खिच्दै खिच्दै जान्छु भनेर चाहिँ माथि छतमा चढेँ, डराइ डराइ चढेँ है। पहाडको बाटो गालडाङ र गुल्डुङ, अलिकति वान मिस गेम फिनिस पनि हुने होइन। सासूको छोरीले चाहिँ माथि नचढ्नु नि भन्दै थियो, तर मलाई म माथि चढेर चाहिँ भ्यू देखाउनु मन लाग्यो, अलिकति खिच्नु मन लाग्यो है। धेरै टाढा रहेछ स्कुल पनि, अब अव्यवस्थित होइन। पहाडको बाटो ग्रामीण क्षेत्र यस्तै नै हुन्छ, एउटा घर कहाँ हुन्छ, एउटा घर कहाँ हुन्छ है। धेरै टाढो है। अम्लिसो बगानहरू पनि धेरै रहेछ, साह्रो रमणीय स्थल पनि, मजा आयो पनि। निकै तल गइसकेपछि अलिक तलतिर चाहिँ एउटा गाउँ पनि रहेछ होइन, साह्रो राम्रो गाउँ है, एकदम रमाइलो फाटिलो ठाउँ पनि, हेर्दै रमिता लाग्दो ठाउँ, देख्दाखेरि पनि आनन्द। अस्ति मलाई भाले ल्याइदिने पनि यही गाउँको दाइ पनि हुनुहुँदो रहेछ। दाइले देखेर मुसु मुसु हाँस्नुभयो, म पनि हाँसेँ होइन।
ल फाइनली साथीहरू, अब हाम्रो 1 घन्टाको यात्रा लगभग 10 किलोमिटर, 10 देखि 11 किलोमिटरको यात्रा सफल गरेर हामी खर्पने स्कुलमा पनि आइसकेको छौँ होइन। खर्पने स्कुल सानो सानो छ। अब हामीले चाहिँ सामानहरू झार्दैछौँ भने परिचय कार्यक्रम पनि गर्छौँ होइन। अनि त्यहाँदेखि चाहिँ हाम्रो कार्यक्रमहरू अगाडि बढाउँछौँ है साथीहरू।
त्यसको लागि हामी अब कति पनि ढिला नगरी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। त्यसैले गर्दा यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुन यस विद्यालय व्यवस्थापन समितिको अध्यक्ष श्री शान्तिराम लिम्बूज्यूलाई अनुरोध गर्दछु। साथै न्यानो कपडा वितरण कार्यक्रम लिएर आउनुभएका लेटाङ नगरपालिका वडा नम्बर 4 निवासी सुसन किराँती राई हुनुहुन्छ, उहाँलाई पनि व्यवसायी हुनुहुन्छ, उहाँलाई पनि आजको अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर गङ्गा किराँती हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर सपना राई हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मिना तामाङ हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर हुनुहुन्छ लक्ष्मण किराँती, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर समाजसेवी अथवा अक्षय कोष चाहिँ निर्माण गर्नुपर्छ भनेर लागि पर्नुहुने एकदम हाम्रो जीवन खादी लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर कुइकुण्डा खानेपानी तथा सरसफाइ उपभोक्ता समूहको अध्यक्ष धनबहादुर लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर विद्यालय व्यवस्थापन समिति वरिष्ठ सदस्य हुनुहुन्छ वीर शमशेर लिम्बू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
आसन ग्रहण यतै गरौँ न।
त्यस्तै गरेर हुन्छ शिक्षक अभिभावक सङ्घ अध्यक्ष सन्तबहादुर पापो, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हुन्छ आशबहादुर लिम्बू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर हुनुहुन्छ लोकबहादुर लिम्बू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो निम्तोलाई स्वीकारेर उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र अब हामी हाम्रो अतिथिहरूलाई चाहिँ खदा लगाएर स्वागत गरिदिनु हुन म हाम्रो एलिजा मिस र सन्जु राई मिस हुनुहुन्छ, उहाँहरूलाई अनुरोध गर्दछु। मन्तव्य यस कार्यक्रमको लागि चाहिँ स्वागत गरिदिनु हुन यसै विद्यालयका शिक्षक हुनुहुन्छ कुशल राई, उहाँलाई स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
गरिदिनु ल, ल उसलाई लगाइदिनु हुन्छ
धेरै धेरै धन्यवाद छ हाम्रो आजको कार्यक्रम सञ्चालकज्यू साथै प्रज्यूलाई। आजको कार्यक्रमलाई भव्य र सभ्य बनाउनका निम्ति आफ्नो कामलाई थाती राखी उपस्थित हुनुहुने आदरणीय बुद्धिजीवी महानुभावहरू, लेटाङ नगरपालिका 4बाट पर्नुभएका इन्टायर सङ्घ, इन्टायर टिम र साथै हाम्रो अभिभावकज्यूहरूलाई स्वागतम भन्दै म यहाँबाट बिदा हुन चाहन्छु।
होइन, ल हुन्छ हुन्छ हुन्छ।
हवस्, धन्यवाद।
धन्यवाद हाम्रो कुशल सरलाई, उहाँले स्वागत मन्तव्य।
ल चमाचम ब्युटिफुल लभली सुपर हिट खर्पनेमा हामी आइसकेको छौँ, खर्पने स्कुलमा आइसकेको छौँ है। यो स्कुल चाहिँ अब निर्माण भएको चाहिँ स्थापित भएको चाहिँ 2051 सालमा भएको रहेछ होइन। स्कुल एकदम जीर्ण पनि रहेछ, हामीले पनि देख्यौँ। मेरो भाइले पनि भनेको थियो मलाई चाहिँ होइन, भाइ मार्फतै मैले चाहिँ थाहा पाएर भरत कुमार दामदेछाले चाहिँ अब सामाजिक सञ्जालद्वारा नै अब मलाई अब यसो सहयोगै गर्ने मन छ भने दाइ त्यस्तो दाताहरू कोही हुनुहुन्छ भने चाहिँ हजुरले पनि एकपल्ट पहल गरिदिनु पनि भन्नुभएको थियो होइन। उहाँको भिडियो मार्फत र लेटाङ सेरोफेरोबाट पनि हाम्रो साथीले पनि सेयर गर्नुभएको थियो भिडियो, कस्तो चाहिँ रहेछ त स्कुल हेरौँ न त भन्ने भएर पनि। अनि स्कुलको स्ट्रक्चरहरू मलाई भिडियो मार्फत पठाइदिनु भएको थियो। भिडियो मार्फत पठाउँदा हेर्दाखेरि चाहिँ साँच्ची नै अब दयनीय होइन। अब 3 क्लाससम्मको मात्रै जम्मा जम्मी 15 जना विद्यार्थीलाई चाहिँ अहिलेसम्म पनि उहाँहरूले निरन्तरता दिइरहनु भएको छ, पढाइरहनु भएको छ होइन। अब शिक्षा जस्तो कुरो चाहिँ हामीले धेरै नै विचार सोच विचार पनि गर्नुपर्छ। शिक्षालाई चाहिँ अब शिक्षा भएन भने संसारै अँध्यारो होइन, जिन्दगी नै अँध्यारो हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ म आफै स्वयंबाट पनि मैले पनि भोगेर अब थाहा पाइसकेको छु। त्यो भएर पनि हामीले चाहिँ शिक्षालाई अगाडि बढाउनुपर्छ। शिक्षा भनेको चाहिँ भोलिको दिनमा देशको कर्णधारहरू हुन् यी विद्यार्थीहरू। यो विद्यार्थीहरूको लागि हामीले केही गर्नुपर्छ भनेर चाहिँ मेरो भ्लग मार्फत नै युएसबाट, अमेरिकाबाट भाइले पनि ल दाजु तपाईँले जस राम्रो काम गर्नुहुँदो रहेछ, तपाईँको प्रत्येक भ्लग नछुटाइकन हेर्छु, तपाईँको भ्लग मार्फत हेर्दाखेरि जस दिनदुखीलाई तपाईँले पनि हेर्नु हुँदो रहेछ। धेरै जसो चाहिँ हाँडी घोप्टेहरूको मुद्दा मिलाएको भ्लगहरू हेर्थेँ। हाँडी घोप्टेको मुद्दा मिलाएको भ्लगमा पनि मन परेको अलिक बुढापाकाहरू, अलिकति दयनीय, अलिकति आर्थिक अवस्था कमजोर भएको मान्छेहरूलाई चाहिँ तपाईँले जे सहयोग पनि गर्नुहुँदो रहेछ। त्यो देखेर पनि तपाईँलाई मैले 50,000 चाहिँ पठाइदिएको छु। जसलाई जे कहाँ कसरी दिनुहुन्छ तपाईँको आफ्नो सोच विचारले दिनु होला भन्ने खालको कुरा पनि गर्नुभयो त। उहाँ भाइको चाहिँ मैले नाम पनि भन्छु भन्दाखेरि उहाँले चाहिँ प्लिज दाइ नभनिदिनु, म त्यसरी आउँदिनँ पनि, बरु यति भन्नै मन छ भने चाहिँ मेरो छोराको नाम भनिदिनु भनेपछि अवतार हो उहाँको छोराको नाम चाहिँ। अवतार बाबुलाई धेरै धेरै धन्यवाद। अनि स्पेसल युएसमा रहनुभएको भाइलाई पनि धेरै धेरै धन्यवाद है, फ्यामिलीलाई नै धन्यवाद। अनि घर परिवार हजुरको सुखमय बितोस् होइन। दिन दुखीलाई, भोकलाई, तिर्खालाई, तिर्खाउने भोकाउनेहरूलाई चाहिँ अब एक साथ खानिदिएर एक सरो लुगा लाउनु दिँदा त्योभन्दा ठुलो धर्म केही पनि होइन भन्ने कुराले पनि हजुरलाई चाहिँ इम्प्रेस भएर मलाई यसरी तपाईँले पठाइदिनु भयो, एकदम हजुरलाई बिग रेस्पेक्ट भन्न चाहन्छु होइन। तपाईँले दिएको पैसालाई चाहिँ हामीले सही सदुपयोग नै गऱ्यौँ जस्तो पनि लाग्छ। र अब अहिले चाहिँ हामी ठ्याक्क यो स्कुलमा आइसकेको छौँ भने अब हाम्रो अध्यक्षज्यूहरूलाई पनि हामी चाहिँ चमाचम तरिकाले उहाँहरूले चाहिँ हामीलाई स्वागत गरिसक्नुभयो। अब हामीले पनि गर्नुपर्छ भन्ने लागेर चाहिँ अब हामी स्वागत कार्यक्रममा अघि बढ्दैछौँ है। ल गङ्गा किराँती ल्याउ त त्यो। हाम्रो सुरुमा चाहिँ अब अध्यक्षज्यूबाटै सुरु गर्नुपर्छ होइन। अध्यक्षज्यू उहाँलाई धेरै धेरै धन्यवाद। अब यसरी नै माया गरिदिनु होला है यो स्कुललाई,
धन्यवाद हजुरलाई।
ताली बजाइदिनु होला सबैजनाले, ताली ताली ताली
मलाई एकदम खुसी लागिरहेछ। ल हाम्रो यता अब ज्येष्ठ नागरिक बुवाहरूलाई पनि सम्मान गर्नुपर्छ है।
पनि भइन्छ।
अब बाबुआमा भएन भने छोराछोरी हुँदैन होइन। ल
अब हाम्रो पत्रकार मित्रलाई,
अनि हाम्रो पत्रकार मित्र उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद।
ओहो मलाई पनि ल
लेटाङ सेरोफेरोबाट हुनुहुन्छ है, उहाँलाई पनि माया देखाइदिनु होला। यतापट्टि पनि हुनुहुन्छ हाम्रो ज्येष्ठ नागरिक बुवा नै हुनुहुँदो रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो बुवा है। अब यता हाम्रो हेड सरलाई पनि अब अबिर लगाइ ए के भन्छ सरी है खदा। ल धन्यवाद हजुर, धन्यवाद।
धन्यवाद।
ल हाम्रो ए लु गङ्गा किराँती लगाइदेऊ।
कामको कदर गर्दै उहाँहरूलाई चाहिँ सम्मान स्वरूप खाजा लाएर उहाँहरूलाई सम्मान गर्दै हुनुहुन्छ आज टिमबाट चाहिँ।
ल स्पेसली यो खदा चाहिँ अलिकति एक्स्ट्रा पनि छ होइन। अब किनभने उहाँले चाहिँ यो स्कुलको लागि एकदम योगदान दिनुभएको रहेछ अनि उहाँको थ्रोबाट चाहिँ अक्षय कोष पनि 1,15,000 बराबरको अक्षय कोष पनि खडा गरिदिनु भएकोमा उहाँलाई एकदम बिग रेस्पेक्ट है, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
I love you Lataganda fresh हाउसको तर्फबाट अनि व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद। उहाँको छोरा पनि यही स्कुलमा पढ्नु हुँदो रहेछ। अनि धेरै साथीभाइहरू अब मेरो भ्लग हेर्ने साथीभाइहरूले पनि यो स्कुलमा तपाईँहरू पनि पढ्नु भएको थियो भने म पनि यो स्कुलमा पढेको थिएँ भनेर हजुरहरूले पनि कमेन्ट गरिदिनु होला। अब चाहिँ हामी बच्चाहरूलाई चाहिँ अब लुगासुगा बाँड्ने कार्यक्रम पनि गर्छौँ होला है। न्यानो कपडा। ल अब लप्सन किराँती आऊ,
आफ्नो शैली गइहाल्छ होइन।
गइहाल्छ। लु
अब हामी न्यानो कपडा वितरण कार्यक्रमतिर अघि बढिरहेका छौँ।
देऊ लु। ल यता यता नानु यता, यहाँ अरू पनि छ, आउनु न। यो कापी अब यता यो नानु यो पनि ल सेवारो लु अब सेवारो। अब अर्को बाबु यताबाट ल्याउनु, यताबाट
अब हसन लिम्बू
यहाँको दिँदैछ नि त भाइले।
यताबाट आउनु नानी, यहाँबाट सुरु यहाँ। ल ल ज्ञानी हुने बुद्धिमानी हुने। अब यता
नियमित स्कुल आउने, राम्ररी पढ्ने, न्यानो कपडा प्राप्त हुन्छ बाबुहरू।
ल ल गुड बाई।
रिया रिस्मा,
बेटा ऊ पल्लो छेउमा है पर ल।
चाउचाउ सुरुमा त चाउचाउ
ल चाउ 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 सुन नानी यता आउनु, यहाँ यहाँनिर आउनु, यहाँ यहाँ ए यहाँ हो।
रिया ऋषि,
ल अब यहाँ यहाँ नाना नाना नानी नाना।
ल ल ल ल
लु लु
हेल्प पनि गर्नुपर्छ है।
त्यस्तै गरेर पिटर लिम्बू।
ल आउनु पिटर लिम्बू यता।
ल दिइहाल्ने।
चक्कर नगरी बस्ने बाबुहरू फेरि।
सक्छ त।
सक्नुहुन्छ सक्नुहुन्छ। अब यता बुक पनि लगाइदिनु, बुक ल हो। मिसले लानु न, मिसले नि लगिदिनु। ल लु आउनु आउनु पिटर लिम्बू, पिटर लिम्बू यता आउनु, यहाँ पिटर लिम्बू। सेवारो गर्नुपर्छ है, सेवारो सेवारो सेवारो।
अब उसको लागि चाहिँ त्यो
त्यस्तै गरेर दिया लिम्बू,
यी दिया दिया लिम्बू आइसक्नु भयो यहाँ। यी
त्यही दिनु न हुन्छ।
हुन्छ
त्यही हो। साइज पनि भनिदिनु है सर।
हुन्छ हुन्छ। ल आमै आमा ज्ञानी ज्ञानी ल ज्ञानी ज्ञानी ल ठुली ठुली हुनु ल, भाग्यमानी हुनु।
आउनेलाई त्यही हो।
ल अर्को दिया लिम्बू यता आउनु नानी, यता यहाँबाट यहाँ यहाँ यहाँ।
होला नि होइन? Thank you भन्नु। हेल्प गरिदिनु है नानीहरूले सक्दैन होला नि। एकजना
ल अब अर्को नानी आउनु।
तिमी आफै तर पापाको ल।
ल म सक्
मिक्सा लिम्बू,
अरे हो सानो मान्छे आउनुहोस् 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 आउनुहोस्। ल यहाँ यहाँ यी।
सानो मान्छे चाहिँ दिनु है।
ल
प्रतीक लिम्बू,
इक्जाको खडा गर्ने मान्छेकै छोरा चाहिँ नआउँदा त कारवाही गर्ने बेला भयो त बाउलाई हौ। बाउले नि थापिदिनु पऱ्यो नि त अब। ल ल उहाँ भाइले चाहिँ जे होस् एकदम राम्रो काम गर्नुभएको छ, उहाँलाई फेरि पनि बिग रेस्पेक्ट।
त्यस्तै गरेर जोयस लिम्बू,
यहाँबाट नानी सेवारो।
नि होइन।
त्यस्तै गरेर एन्जल लिम्बू,
यताबाट आउनु।
यतापट्टि आउने एन्जल बेबी। ल सेवारो। हो
एस्तर लिम्बू,
होइन नि 15 जनै हो त, 15 जनाले पुग्छ होला त। अब 3 जना त होला, अब 3 जना।
त्यस्तै गरेर जोएल राई,
कपडा पुगेन त।
उहाँ छ त पछाडि छ नि त, त्यहाँ दुईवटा हो।
ए
ल सेवारो
त्यस्तै गरेर दीक्षा लिम्बू,
सेवारो।
त्यस्तै गरेर शान्तिमाया लिम्बू।
सबैभन्दा ठुलो ऊ हो।
होइन नि यो
यहाँ चाहिँ सबैभन्दा
ल सेवारो। ल अब अन्तिम हाम्रो शान्ति माया नानी छोरी सेवारो। ल साथीहरू अब हाम्रो न्यानो कपडा वितरण कार्यक्रम पनि सम्पन्न भइसक्यो है।
न्यानो कपडा वितरण समूहलाई धेरै धेरै धन्यवाद।
अब चाहिँ हामी बाबुहरूलाई खान्ते पिन्ते यसो मिठो मसिनो खुवाउने कार्यक्रम गर्ने।
अब हामी
कतिमा पढ्छौ नानी तिमी? 3मा पढ्नुहुन्छ? अब मिठाई पनि खाने ल, हस् अहिले ल। मिठाई मनपर्छ पर्दैन?
धन्यवाद सञ्चालकज्यू।
मिठाई अलिअलि मनपर्छ?
विशेष गरी यहाँ आज मेटङमा
बाबुलाई मनपर्छ मिठाई?
मनपर्छ।
आउनुभएका
यो हामीलाई नि अमेरिकाबाट ल्याइदिएको ल अङ्कलले।
यहाँ साङ्गीतिक कामलाई
अङ्कललाई के भन्छौ? Thank you भन्दिनौ? Thank you भनिदेऊ।
यसरी
Thank you.
Thank you uncle होइन, माया गरिदिनु भएकोमा होइन।
न्यानो अनि राम्रो एउटा व्यवस्थापन गर्दै हुने टिमलाई मेरो हृदयबाट म धन्यवाद दिन
ल नानी मिठाई मनपर्छ?
मनपर्छ।
चाहन्छु।
अहिले खानुपर्छ हस्।
हामीले दिनुभयो उहाँलाई छौँ, तर पनि उहाँहरूले हाम्रो स्कुलको
सानो मान्छे किन लुक्नु भएको आम्मा? नानी तिम्रो नाम के हो नानु?
तिम्रो नाम?
अनि हाम्रो बच्चाहरूको
नाम भनिदिनु त।
सायद मलाई लाग्छ यो समस्या, यो कुरालाई हेरेर
एस्तर। ल है, एस्तर सुब्बा चाहिँ लजाउनु भयो है, लजाउनु भयो।
म अघि नै म सोच्दै थिएँ,
एकदम सानो नानी भए पनि राम्रै क्युट बेबी हुनुहुन्छ।
पल्ट हाम्रो
मिठाई खानु मनपर्छ? आफैले खानुपर्छ हस्।
बुवाहरूले हाम्रो
ल
आफूले व्यक्तिगत पनि दिन पाइन्छ, आफूले व्यक्तिगत पनि दिन
छोराछोरीहरूको गर्न सकिरहेको थिएनौँ होला र छैनौँ पनि
दिँदा
पाइन्छ।
होला
भयो त अनि
अन्त
जस्तो लागिरहेको थियो मलाई।
व्यक्तिगत।
उसलाई क्या जुत्ताको लागि उयो गर्नु पऱ्यो भनेर हुन्छ नि।
यही समस्यालाई राखेर अनि हाम्रो टिमहरूले, मलाई थाहा छैन विशेष गरी उहाँहरू कहाँबाट कसरी आउनुभएको हो, तर पनि यो हाम्रो बच्चाहरूलाई
ए लु देऊ देऊ लु, आमामा लु लु ल हो लु। सानो नानीलाई हाम्रो मिना किराँतीलाई फेरि पनि I love you once again होइन। मिना किराँतीले चाहिँ अब सानो बाबुलाई जुत्ता किन्ने पैसा दिएको।
अनि कपी अनि साथमा न्यानो कपडा वितरण गरिदिनु भएको छ।
जुत्ता भन्दा पनि जुत्तै त आउँदैन होला, चप्पल, तर त्यति थाहा भएन कि थोरै त्यो
चप्पल छ म।
उहाँलाई हाम्रो हृदयबाट धन्यवाद दिन
खर्च थोरै नै दिएको।
ल ठिकै छ, जे जति छ देऊ, खुसी लाग्यो, धन्यवाद मेरो बुनुलाई पनि।
चाहन्छु। र आज उहाँको कारणले गर्दाखेरि उहाँले धेरै कुराहरू यहाँ सहयोग गर्नुभएको छ। म देख्दैछु र देखिरहेको पनि छु।
यहाँ आइदिनु, म लगाइदिन्छु।
र उहाँलाई हामी के दिन सक्छौँ र हामी आशा राख्छौँ अझै पनि उहाँले हाम्रो समस्या अथवा यो स्कुलको व्यवस्था अवस्थालाई देखिराख्नु भएको छ, देखेर जानुभएको छ। अघि हामी बाटोमा आउँदा पनि उहाँ हाम्रो।
ल अब चाहिँ हाम्रो खाजासाजा बाँड्ने कार्यक्रम पनि हुँदैछ होइन। अब खाजासाजा खाने कार्यक्रम हुँदैछ है। बस्नु सर, बस्नु बस्नु बस्नुहोस्। ल हाम्रो सानो बाबुहरूले खाँदै हुनुहुन्छ। मिठो नानु, मिठो। अब ज्ञानी हुने ल, मिठो तिमीलाई पनि अब ज्ञानी हुने, पढ्ने होस्। अनि पछि फेरि म यस्तो मिठो मिठो मिठाईहरू लिन्छु हस्। तिम्रो नाम के हो तिम्रो?
फिलिप।
फिलिप के? फिलिप लिम्बू हो। कतिमा पढ्नुहुन्छ? शिशुमा। ए अनि तिमी चाहिँ? तिमी पनि शिशुमै? अहिले हो। ल मिठो। तिमी चाहिँ कतिमा पढ्छौ अरे? शिशु नै। सबभन्दा मिठो चाहिँ कुन लाग्यो नानु? यो तिनवटा लाग्यो है। यो एप्पी चाहिँ? ए यो ए यो चाहिँ हो रेसमाको यो। ल है ल ल, मिठो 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 मिठो।
को म त बनाउँदिनँ, म भिडियोमा पनि सबैभन्दा अफ हुने मै हो। म चाहिँ बनाउनु पर्छ, उनीहरूकै उनीहरू नाच्ने गाउने, म चाहिँ जहिले पनि पछाडि पर्छु।
सबभन्दा राम्रो मान्छे चाहिँ यहाँ छ यहीँ, तर बोलेन अघि राम्रो मान्छे एस्तर लिम्बू होइन, राम्रो मान्छे बोलेन है अघि लजायो। मिठो नानी, मिठो। ल ल साथीहरू, अब जस कार्यक्रम आज एकदम दामी राम्रो पनि भयो होइन। अब बालबच्चाहरू पनि देख्यौँ हामीले, स्कुल पनि देख्यौँ, एकदम अब जीर्ण अवस्थामा रहेछ स्कुल पनि, नाजुकै रहेछ। दुःख सुख 15 जना विद्यार्थीलाई पनि पढाइराख्नु भएको छ उहाँहरूले। यो स्कुल अब मलाई त पहिले थाहा पनि थिएन यहाँ छ भनेर होइन। मैले अघि भनिहालेँ, हाम्रो भाइहरू मार्फतबाट चाहिँ मैले सामाजिक सञ्जालबाट पनि देखेर कहाँ चाहिँ रहेछ त्यो स्कुल भन्ने पनि भएको थियो। अब मौका पनि पाएँ होइन, म त एउटा माध्यम मात्रै हो। अब मेरो भ्लग मार्फत चाहिँ उहाँले पनि यसरी पठाइदिनु भयो। एकदम उहाँलाई बिग रेस्पेक्ट छ, माया छ होइन। उहाँको परिवार कहिले पनि दुखी नहोस् है, रोग भेद नलागोस्, सधैँ अब दिएर खानु पुगोस्, सफलताको शिखरहरू हजुरको अघि बढी नै रहोस्। अब यहाँभन्दा मैले दिनु नै के नै सक्छु र है। र अब बच्चाहरू पनि यति धेरै खुसी भयो, यति खुसी भयो है। मलाई पनि एक किसिमको छुट्टै किसिमको आनन्द पनि आयो भने हाम्रो भाइलाई पनि, जो चाहिँ दाता हुनुहुन्छ, जसले चाहिँ यो स्कुललाई सहयोग गर्नुभएको छ, भाइले पनि यो भ्लग हेरिसकेपछि अवश्य उहाँलाई पनि एक किसिमको खुसी चाहिँ छुट्टै आनन्द पनि मिल्छ होइन। स्कुल एकदम जीर्ण भएको अवस्था छ। अब हजुरहरूलाई म हल्का स्कुल पनि भिजिट गराइदिन्छु। यहाँ मैले सिमेन्टीहरू पनि 15वटा ल्याइदिएको थिएँ। यहाँ चाहिँ अलिअलि उठाउने खालको कुरा मात्रै गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ होइन। अब यो टोइलेट बाथरुमहरू पनि हडन संस्थाहरूले बनाइदिनु भएको हो, अनि यो कम्पाउन्डहरू पनि बनाइदिनु भएको हो भन्ने खालको कुरा पनि गर्नुभयो। अब टोइलेट बाथरुमहरू यति राम्रो छ होइन, तर स्कुल चाहिँ अब अव्यवस्थित नै छ है। र पनि उहाँहरूले चाहिँ हिम्मत हार्नु भएको छैन। 2051 सालमा बनेको स्कुल अहिलेसम्म उहाँहरूले चलाइरहनु भएको छ। अब शिक्षकहरू जम्मा 4जना मात्रै हुनुहुँदो रहेछ यो स्कुलमा पनि है, प्राध्यापक सहित गरेर 4जना। जस खुसी लाग्यो। अब बच्चाहरू भनेको चाहिँ भविष्यको कर्णधार हो, यिनीहरू भनेको चाहिँ काँचो फलाम हो। अब यिनीहरूलाई हामीले जसरी तिखार्छौँ, जसरी अर्जाप्छौँ, त्यही खालको हुने पनि हो यिनीहरू होइन। हुँदैछु होइन। नमस्कार बुवा।
नमस्कार।
अब हजुरलाई चाहिँ अब यो स्कुलमा हामी आज आउँदाखेरि होइन, हामीले सहयोग गर्ने, हामीले भन्दा पनि अमेरिकाबाट गरेको सहयोग हो यो है, उहाँले गरेको। अनि म चाहिँ अब एउटा माध्यम मात्रै हो होइन। म आएँ, हेरेँ स्कुललाई होइन। स्कुल हेर्दाखेरि मैले पनि जीर्ण देखेँ। यो स्कुलले चाहिँ धेरै नै सहयोगहरू पनि खोजिरहेको छ। यो विषयमा हजुरले के भन्नु चाहनुहुन्छ त बुवा?
लु भाइ, म त अब यस स्कुललाई त पुरा सम्पूर्णै पो यहाँ त हामीलाई त सहयोगदाता त सबै पो चाहियो त। हामीलाई अब सबै कुरो अब बारा बेरा पनि छैन हाम्रो, यो छाना पनि साथीहरूले नै लगाइदिएको, भाइहरूले चन्दाई किसिमले।
हजुर
अब यो ढलाइ भन्नु, अब यो पनि भन्नु पऱ्यो नि, यो ढलाइ भनेको मेरो छोरोहरू साउदी हुँदा उहाँहरूले पठाएर 7,000मा ठेक्का लाएर यो ढलाइ गरेको, त्यो पनि सहयोगै हो हामीले बच्चाहरूले।
हजुर हजुर हजुर
अनि अब हाम्रो यो स्कुलमा त सबभन्दा ठुलो समस्या चाहिँ हाम्रो के छ भने सहमति माग्नु गइयो 9जना अस्ति उहाँहरूले, होइन नगरपालिका गइयो, उहाँहरू सबै गइयो।
हजुर। कुन ठाउँ जानुभएको सहमतिमा? नगरपालिका जानुभएको? ए हजुर हजुर हजुर।
तर उहाँहरूले कसको कस्तो वचन मात्रै पाइयो भने 3देखि 1 2मा झार्नु, 2देखि 1मा झार्नु अनि बसिरहनु भन्नु। अहो, कम्ती मजाले त भन्यो नि त हामीलाई त।
3देखि 2मा झार्नु अनि 2बाट 1मा झार्नु, बसिरहनु चाहिँ भयो नगरपालिकाबाट।
अनि 1मा झारेर अनि बसिरहनु अरे। त्यही के पऱ्यो अध्यक्षले नि त्यो भनिपठाएको राई छ, राई रहेछ नि त शिक्षकसँग, के पऱ्यो त्यो नगरपालिकाको अध्यक्ष त,
यो
शिक्षा शाखाको अध्यक्ष ऊ रहेछ नि त।
शिक्षा शाखाको अध्यक्षले त्यसो भन्नुभयो।
लु उहाँले सुनि भन्नु रहनु भएको छ, 3देखि 1 2मा झार्नु, 2देखि 1मा झार्नु अनि बसिरहनु भन्नु।
हजुर
अनि साह्रै स्वाद लागेर आइगयौँ घरमा। हाम्रो ठुलो समस्या चाहिँ त्यो एउटा छ, त्यो पनि अब नानीलाई मैले कुरो राखिहालेँ, त्यो हाम्रो पार लाग्छ लाग्दैन त्यो त भगवानै जिम्मा छ, भगवानै जिम्मा छ।
हजुर हजुर।
तर हामीले
अब छोटो मिठो भन्दाखेरि चाहिँ अब तपाईँहरूलाई जो दाताहरूको चाहिँ एकदम आवश्यकै रहेछ यो स्कुललाई होइन।
एकदम एकदम आवश्यक है भाइ, एकदम आवश्यक।
ल, अनि अमेरिकामा रहनुहुने जसले चाहिँ अब 50,000 बराबरको चाहिँ सहयोग गर्नु भनेर पठाउनु भएको उहाँ बाबुलाई चाहिँ के भन्नु?
उहाँको नाम चाहिँ के हो?
उहाँको नाम चाहिँ भन्नु भएन मलाई पनि होइन। उहाँले चाहिँ के मात्रै भन्नुभयो भने मेरो छोरा अवतार हो, 5 वर्षको छ, उहाँको नाम भनिदिनु मात्रै भन्नुभयो है।
ए लु लु, त्यसो भए भाइ म अब 73 वर्ष पुगेको हो।
हजुर
उहाँ नानीलाई त्यो अवतार भाइलाई चाहिँ उसको बाबुलाई उसले चिताएको हाँकेको ताकेको सबै पुगोस् है भाइ, ल सबै पुगोस्, उसको पढाइ पनि एकदम राम्रो होस्, सम्पत्ति पनि कमियोस्।
बाबुलाई ल हस्त हस्त,
त्यति भन्दै म त धेरै भन्नु जान्दिनँ त भाइ।
ल हस्त हस्त, हजुरलाई एकदम धेरै धेरै धन्यवाद होइन। जस अब म फेरि पनि यता हाम्रो छु।
त्यति भन्दै।
नमस्कार अध्यक्षज्यू।
नमस्कार नमस्कार।
अनि जस हामी आयौँ, हजुरहरूलाई कस्तो लाग्यो त अध्यक्षज्यूलाई?
तपाईँहरू आउनुभयो, एकदम खुसी लाग्यो। यहाँको हाम्रो अहिलेको स्कुलको अवस्था, यहाँको सम्पूर्ण अवस्थाहरू यस्तै छ।
हजुर हजुर
अब यहाँको अब भौतिक पूर्वाधारको लागि अब अघि पनि मैले भनिसकेको छु।
हजुर
अब यो भौतिक पूर्वाधारको लागि एकदम स्कुल जीर्ण थियो, जस्ता पाताहरू फेरियो त्यो हाम्रो भरत भाइको थ्रुबाट चाहिँ त्यो जस्ता पाताहरू फेरिएको छ।
हजुर हजुर
अब आज तपाईँले यो हाम्रो कन्यादेवी प्रावि स्कुलमा पढ्ने भाइ बहिनीहरूको लागि एउटा न्यानो कपडा सहित शैक्षिक सामग्री कपी डट र बच्चाहरूलाई खाजा नास्ताको उसमा जेरी पुरी अनि समोसा बुनिया विभिन्न कुराहरू ल्याएर वितरण गरिदिनु भयो।
हजुर
अनि साथै एक एक पाकेट सिँगा सिँगै चाउचाउ, बच्चाहरू एकदम ह्याप्पी छन्।
हजुर
यो उत्तरी भेगको के अरे मोरङको उत्तरी भेगको अलिकति ग्रामीण एरियामा पर्छ हाम्रो कन्यादेवी प्रावि स्कुल।
हजुर
यहाँ चाहिँ अलिकति अब यहाँका अभिभावकको पनि आयस्रोत भन्ने खासै त्यस्तो राम्रो छैन, आर्थिक अवस्था अलिक कमजोरी छ अलिकति। त्यसले गर्दाखेरि यो आजको न्यानो कपडा वितरणले धेरै ठुलो सहयोग पुगेको छ यो बच्चा, यो बालबालिकाहरूलाई। जाडो महिनामा उनीहरू अहिले चाहिँ के अरे एक सरोको पातलो कपडाले चाहिँ आङ ढाक्दै थियो भने अब उनीहरू जाडोदेखि न्यानो पाउने भएको छन्।
हजुर हजुर
एउटा मेन कुरो त्यो भयो। र अर्को कुरो जुन तपाईँ हामीले यहाँ देखिराखेका छौँ, यो अहिले फ्रेममा पनि देखिराखेका छौँ, यहाँनिर बर्सातमा यो यता माथिबाट चाहिँ खेतबाट बगेर आउँछ पानी, भेल बगेर आउँछ।
हजुर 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 पानीको भेल।
त्यसले गर्दाखेरि यो पानीको भेल आउँदाखेरि चाहिँ यो बच्चाहरूको क्लासभित्र अलिकति छिर्ने अनि बच्चाहरूलाई चाहिँ अलिकति पढाइमा समस्या अनि बच्चाहरू बिमारी हुने चिसोको कारणले, त्यसले गर्दा तपाईँलाई कुरा राखेको थिएँ।
हजुर हजुर
त्यसलाई आज यो अब कम्तीमा 16-17 इन्चको एउटा वाल उठाउने यो साइडमा भनेर तपाईँलाई कुरा राखेपछि ल के हुन्छ म सहयोग गर्छु नि दाइ, अब सकेको सहयोग गर्छु भन्नुभयो।
हजुर
त्यही आधारले तपाईँले आज बच्चाहरूलाई न्यानो कपडासहित र तपाईँले 15-20 बोरा जति यहाँ तपाईँले सिमेन्ट यहाँ चाहिँ उपलब्ध गराउनु भएको छ। तपाईँलाई यसको लागि धेरै धेरै धन्यवाद छ। हाम्रो स्कुलको अवस्थालाई बुझेर तपाईँले त्यो सहयोग गर्नुभएको छ। र यसको साथसाथै अब यो स्कुलको समस्याहरू निकै छ। अब यो झ्याल ढोका अब देखिराखेको छ यहाँ फ्रेममा, यस्तो छ।
हजुर हजुर हजुर। भनेपछि हजुरहरूले अब भोलिको दिनमा यो हुन त अब अहिले सरसर्ती हेर्दाखेरि पनि होइन, अब जति सहयोग जस्तो अहिले अब मैले 15 बोरा, म 15 बोरा सिमेन्टी ल्याइदिउँ होइन, हामीले 15 बोरा सिमेन्टीले चाहिँ लगभग अलिअलि मात्रै यो वाल उठाउनु पानी ढाक्छ मात्रै हुने भयो होइन।
हजुर हजुर हजुर
अब भोलिको दिनमा अझै राम्रो गर्नुको लागि त भरसक वालै उठाउँदा पनि राम्रो हुन्थ्यो होला होइन। तर अब आर्थिकको पाटो आउँछ वाल उठाउँदाखेरि पनि है।
हजुर हजुर हजुर
अब वाल उठाउने आर्थिकको पाटो, अब त्यसै पनि स्कुल जीर्ण होइन। अब शैक्षिक तल नगरपालिकाले पनि अब अघि मैले सोधेँ बाबालाई होइन, 1देखि 2 बनाउनु, 2बाट 1, 3देखि 2 बनाउनु, 2बाट 1, अनि आनन्दसँगले बस्नु भनेको सुन्दाखेरि सायद तपाईँहरूले नगरपालिकाबाट पनि कुनै सहयोगहरू सेवा सुविधाहरू पाउनु भएको छैन जस्तो पनि लाग्छ मेरो विचारमा होइन।
हजुर हजुर हजुर
र यो स्कुल भनेको चाहिँ सहयोगदाताबाटै चलेको जस्तो पनि लाग्यो मलाई यसो कुरा बुझ्दाखेरि।
हजुर
भनेपछि हजुरहरूलाई अब मैले भन्नु खोजेको के हो भन्दाखेरि यो स्कुल जस्तो अहिले 15 बोरा सिमेन्टीले अलिअलि बनाउनु भन्दाखेरि होइन, कोही दाता त्यस्तो निस्क्यो भने तपाईँहरूले चाहिँ दाता चाहिँ एकदम आवश्यकै परेको जस्तो पनि मलाई लाग्छ होइन।
हजुर हजुर हजुर
र मलाई अहिले पठाइदिएको जुन भाइले चाहिँ मलाई अमेरिकाबाट पठाइदिनु भयो, जसरी 50,000 मेरो भ्लग मार्फत भ्लग हेरेर होइन, भोलिको दिनमा यसरी नै कोही दाताहरूले पठाउने भयो भने उहाँहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ त?
हजुर। अब भोलिको दिनमा उहाँहरूले यो चाहिँ अब भिडियो क्लिप हेरेर यहाँको स्कुलको अवस्थालाई देखेर यदि उहाँहरूले त्यसरी अब यहाँ डोनेसन गर्छौँ भन्ने खालको उहाँहरूको भावना जागेर आएर केही सहयोग आयो भने हामी यो तपाईँको अब यो अलिकति 6 इन्चे वाल, के अरे 1.5 फुटको वाल भन्ने अहिलेको अवस्थालाई हामीले कुरा गरिराखेका छौँ।
हजुर।
यदि त्यस्तो हामीसँग अब आर्थिक भयो, सहयोग भयो भने अहिलेको जमानामा कहाँ कुन स्कुलमा यस्तो छ र सबैको आरसिसी छ।
छैन छैन, अहिले सबै आरसिसी छ।
अनि हामी त यो पुरानो पुरानो शैलीमा छौँ, किनभने यहाँ आर्थिकको अभावले गर्दाखेरि।
हजुर हजुर।
त्यसरी भोलिको दिनमा त्यो खालको चन्दा सहयोग आयो भने हामी यो त्यो जुन रकमको आधारले कतिसम्म कस्तो टाइपको बनाउन सकिन्छ त्यो टाइपले हामी बनाउँछौँ।
जस अब तपाईँहरूलाई मैले यहाँ सरसरी देख्दाखेरि मैले अहिले बुझेँ पनि होइन, यो ब्लक भन्छ, ब्लक चाहिँ लगभग अब यहाँनिर 1000 पिस जस्तो लाग्ने रहेछ क्या।
हजुर
1000 पिस ब्लकको मैले ब्लक फ्याक्ट्रीमा सोद्धाखेरि उहाँले 56,000 कि कति लाग्छ भन्ने कुरा पनि गर्नुभयो। 1000 पिस ब्लकको 55,000 कति लाग्छ पनि भन्नुभयो होइन।
हजुर हजुर हजुर।
जस्तो आज पनि मैले 15 बोरा सिमेन्ट ल्याइदिएँ, तपाईँहरू यहाँनिर सबै श्रमदानबाटै गर्नुहुन्छ होला यो है?
श्रमदानबाटै।
श्रमदानबाटै गर्नुहुन्छ। यो टिनहरू पनि भाइहरूले ल्याइदियो, तपाईँहरूले श्रमदानबाटै?
यो सबै यो बाहिरले टिन उपलब्ध गराइदिनु भयो।
हजुर
अनि त्यस पछाडि यो टिनहरू उकाउने ओर्ने अनि यहाँ डाँडा भाटाहरू के केहरू बिग्रेको मकेकोहरू फेर्ने अनि यसलाई ठोक्ने गर्ने सबै हामीले श्रमदानबाटै, अभिभावकको श्रमदानबाटै हामीले गरेको यो सम्पूर्ण काम।
हजुर। जस अब 56,000 चाहिँ लाग्ने रहेछ होइन।
हजुर
अब ब्लकको लागि त्यस्तै कोही अब दाता भयो भने भनेपछि हजुरहरूलाई होइन, दाताको त आवश्यक नै छ है।
हजुर हजुर
जस अब मेरो भ्लग मार्फत पनि कोही त्यस्तो दाता अब सहयोग गरौँ शिक्षालाई भन्ने खालको निस्किनु भयो भने म अवश्य फेरि पनि हजुरहरूसँग फेरि पुनः दोहोरिने छु है।
हुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद, समय दिनुभयो होइन। हामी पनि तलबाट आयौँ, स्कुल हेर्दा मलाई पनि एकदम माया लाग्यो क्या यो स्कुल हेर्दाखेरि। यहाँको टिचरहरूलाई लगायत तपाईँको सम्पूर्ण टिमलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु दाजु है। अब यहाँको तपाईँ अध्यक्षज्यू हुनुहुँदो रहेछ, यसरी नै अब राम्रो काम गर्दै जानु होला, हामी जोडिराखौँला है दाजु। अरू केही भन्नु छ तपाईँलाई?
अब म थोरै अब यो तपाईँले अहिले अब सहयोगहरू गर्नुभएको छ।
हजुर
अब यो हामी भोलिको दिन अब हामी अब यो श्रमदानबाट त्यो कामहरू गर्छौँ। र अर्को कुरो, तपाईँ जति अब बाहिरबाट हेराइमा तपाईँको गेटअपहरू देख्दाखेरि कसैले भन्छ होला यो मान्छे चाहिँ अलिकति के अरे गजडिया हो कि जस्तो देख्छ, तर जो मान्छेले उहाँसँग जब भेटेर उहाँसँग आन्तरिक संवाद गरेपछि मात्रै थाहा हुन्छ कि उहाँ यति मान्छे चाहिँ के अरे दयाको खानी हुनुहुन्छ भन्ने कुरो। उहाँले अब हेर्दाखेरि कसैले पनि उहाँलाई देख्यो भने अहिले यो मान्छे त गजडिया होला, कुण्डल सुन्डल लगाएको छ भन्ने हुन्छ, त्यो देख्छ।
त्यो त अभियसली।
तर उहाँको यथार्थ त्यो छैन, उहाँको यथार्थ भनेको अर्कै छ।
हजुर हजुर,
उहाँले चाहिँ कसैले सहयोग, हाम्रो थोरै सहयोगले उहाँको जिन्दगी राम्रो हुन्छ भने उहाँलाई सहयोग गरौँ, हाम्रो थोरै सहयोगले सामाजिक सेवामा चाहिँ धेरै सहयोग पुग्छ भने त्यहाँ सेवा गरौँ भने एकदमै मनको खाने, एकदमै दयावानी। सायद लेटाङ बजार साँगुरो छ होला, त्योभन्दा फराकिलो उहाँको दिल देखेँ मैले। उहाँ चाहिँ फेरि लाटागाडा फ्रेस हाउसको
फ्रेस हाउस।
व्यवसाय हुनुहुन्छ, त्यहाँको प्रोपाइटर हुनुहुन्छ। लाटागाडा नाम सुनेर उहाँले चाहिँ फेरि 2 केजी मासु किनेर 1 केजीको मात्रै पैसा दिनुहुन्छ होला नि। फेरि उहाँ फेरि दिमागमा आउने इन्टेलिजेन्ट हो नि, फेरि तपाईँलाई 3 केजीको मासुले पैसा लिएला नि, फेरि त्यो कुरामा चाहिँ ख्याल गर्नु होला।
हजुर
नाम मात्रै लाटागाडा हो, उहाँ चाहिँ एकदमै इन्टेलिजेन्ट मान्छे हुनुहुन्छ र दिलको पनि खाने हुन्छ। र समाज सेवामा उहाँ अहिलेसम्म मैले देख्दाखेरि धेरै ठाउँमा सहयोग गरिराख्नु भएको देखेको छु। उता राजधानीतिर अस्ति त्यहाँ सरसफाइमा पनि उहाँले त्यहाँ सहयोग गरिराखेको देखेको थिएँ।
हजुर हजुर,
उहाँले यस्तो चाहिँ उदाहरणीय कामहरू धेरै गर्दै आउनुभएको छ र यो कामहरू तपाईँले चालेको कामहरू, यो कामहरू सधैँ निरन्तरता दिइरहनुहोला र आउँदो दिनहरूमा तपाईँको शुभ रहोस् र तपाईँले यसरी नै दिन दुखीहरूलाई दया गर्दै जानुहोस्। धन्यवाद।
हस् त हस् त, एकदम उहाँले पनि राम्रो कुरा गरिदिनु भयो, खुसी लाग्यो हो। वास्तवमा मलाई चाहिँ अब गुन्डै जस्तो देख्छ सुरुमा हेर्दाखेरि चाहिँ होइन, अब गजडिया जस्तो देख्छ, तर गर्दै गएपछि व्यवहार गर्दै गएपछि सबैले ओहो मान्छे राम्रो रहेछ भनिदिने भन्दो रहेछ पनि है, एकदम खुसी लाग्यो। ल अब चाहिँ हाम्रो भ्लग लगभग लगभग अब यहीँ पनि टुङ्गाउन चाहन्छु है साथीहरू। फेरि पनि भन्छु, सबैभन्दा धेरै इम्पोर्टेन्ट चाहिँ हामीले शिक्षालाई दिनुपर्छ होइन। हामी शिक्षाको अभावले गर्दाखेरि पनि अनपढ गवार पछाडिएको, अब देश विदेश जानु पर्यो के चाहियो, शिक्षै चाहियो होइन। कहीँ जागिर खानु पर्यो के चाहियो, शिक्षै चाहियो। शिक्षाले गर्दाखेरि पनि हामी चाहिँ पछाडि धकेलिएको पनि हो होइन। अब यो बालबच्चाहरूलाई पनि अहिले हामीले अघि मैले भने यिनीहरू भनेको काँचो फलाम हो होइन। यसलाई जस्तो बनाउनु आफूलाई इच्छा छ त्यस्तै बनाउनु सकिन्छ पनि। त्यो भएर बालबच्चालाई प्रायोरिटी दिएर पनि म आएको। जस फेरि पनि युएसमा रहनुभएको भाइलाई I love you भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम।